फाइनल्ली हामी चाहिँ 3 दिनको मेहनतपछि चाहिँ रामारोशन आइसकेका छौँ।
ऊ बोटिङ हुन्छ नि त्यस्तै हान्ने क्या, स्वाइँ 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 हान्ने हो।
काजिम साहब बोल्नु न बोल्नु, क्यामेरा आइरहेको छ यार।
हजुर ए एकदम ठिक छ, म जैमा पनि अगाडि नै छु आजसम्म। अब यो
हाम्रो यहाँ माझी दाई हुनुहुन्छ यी
माझी दाई सरर
होइन, अर्कोमा अब
माझी दाई पोखरा
फेवातालमा
पहिला
फेवातालको
फेवातालको लाउमाया
ए
डुङ्गा सर
ओ गीत गाउ ल तिमी, ल ल गीत गाउ ल।
सम्झनामा तिम्रो तस्बिरै झलल।
ए
नहल्नु त यता यस्तो बाङ्गो भइदियो
जिमै जानु पर्ने रहेछ।
उता लगाउ नि त
ल
मेमोरी फुल होला।
ए क्यामेरामा हेर्दै घुमु, क्यामेरामा। ए
सुन्तला फोक त, सुन्तला त अहिले बगरे।
ए डाँडा यार, ल यहाँबाट पो ठिक छ।
सुदूरपश्चिम एकदम रमाइलो।
हामी रामारोशनको यात्रामा छौँ। अब आधी घन्टाभित्रमा हामी रामारोशन पुग्दैछौँ। यो 3 दिन डे 3 मा हामी रामारोशन पुगेर
पुगेर घुमेर पुग्दैछौँ। 3 दिन हुन लाग्यो, 3 दिन भयो।
लाग्यो। आज फर्केर यही आछामकै रामारोशन गाउँपालिकामै मुज्जा बगर भन्ने ठाउँ, त्यहाँ
टाढो हिँड्दै
एउटा फाइनल्ली हामी चाहिँ 3 दिनको मेहनतपछि चाहिँ रामारोशन आइसकेका छौँ। अब हामी यहाँबाट सर 10 मिनट जति हिँडेर उता तालमा पुग्छौँ। ठाउँ चाहिँ यति बवाल रहेछ कि बाबा, मरेपछि स्वर्ग पुगिन्छ पुगिँदैन थाहा भएन, तर 3 दिन मेहनत गरेपछि चाहिँ यहाँ स्वर्ग आइसक्यो होइन त।
3 दिनको मेहनतपछि
ल केटा हो, केटा हो, ल ल हेर डाँडा काँडा हेर, ल हेर, यसलाई भनिन्छ के हो? पिसफुल एरिया भने यही हो। चाहिँ अब यहाँ माछा समात्न जाँदैछु गाइज।
यहाँनिर त्यो के अरे पानी तल के अरे
ए छोडा केटा, म उडेर आउँदैछु, छोडा त्यहाँ। ए छोडा त्यहाँ, छोडा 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 न, छोडा छोडा न।
भिडियो लास्टमा नछोड्ने एकछिन गर्न छोड्नु होइन क्या, छोड छोडे छोड्नु, ए भट्टे छोड्नु भएन।
एउटा माछा कहाँ देखा नि त, एउटा माछा खिचिहाल्छु क्या म।
त्यो झुप्पो छैन अहिले, त्यो आएर गयो होला भित्र।
खोइ माछा। म चाहिँ डेन्जर ठाउँमा जाँदैछु गाइज। ओ यो त हल्लिँदो रहेछ यार, ओइ हल्लिँदो रहेछ यार, त हुँदैन। यो त हल्ली यार,
रोक रोक, त्यहाँबाट हिँड्दै त्यहाँ रोड भिडियो बनाउँछु त, अफ गर्दैन
नगर्ने ल यार, बनाऊ यार, उरो थियो यार, भयो।
भयो।
यो त हल्लिँदो रहेछ यार, यो त भाँचिन्छ होला सायद। जिङ्गले ताल, यो ताल पनि एकदमै बवालै रहेछ। ओहो, यहाँ चाहिँ जे हेऱ्यो त्यही राम्रो क्या है।
जे हेऱ्यो त्यही एकदमै कस्तो पिसफुल एरिया होला क्या यो है।
हेर्नु कस्तो पानी पिन ड्रप साइलेन्ट।
यस्तो दामी यार, यस्तो दामी ठाउँमा होइन घुम्ने मान्छेहरू नदेख्दाखेरि चाहिँ अचम्म लाग्यो मलाई। बवालै रहेछ ल, के हो यार यहाँ त बवाल छ त यार।
अनि के भन्छ
लास्टै डर लाग्छ मलाई बोटिङ गर्नु।
कति हो त समयको होला नि।
ऱ्याफ्टिङ होला
एकजनाले एउटा त हो सबै चारजना एउटैमा अटिन्छ।
ठुलो हो कि फेवा ताला गर्दैन।
फाइनल्ली हामी चाहिँ अब एकदम रेडी भइसकेका छौँ। अब मलाई चाहिँ पौडी खेल्न आउँदैन, त्यही पनि फेरि डर भन्ने कुरो नलाग्यो भएर। लागेको छ यो, लगाइदियो त्यहाँ। ल केटाहरूले होइन जे होस् यस्तोसम्म गराइदिए, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ हाम्रो लाउरेजीलाई। भयो।
ओ मायालु तिमीले मैले कति मन पराउँछु भन्नै डराउँछु।
गाउँमा छ यार,
यस्तो चिसोमा त्यो माछा हुने।
किन हुन्न? ए
अनि चिसोमा त हुने माछा हुने, कर्णाली चिसा पानीमा माछा हुने, त्यो संसारमा माछा हुने।
त्यस्तो माछा कति
मेरो त खास ज्याकेट लगाएपछि यो लाउनु नपर्ने चाहिँ यार।
ल भयो
खालि यहाँ गरिदियो अलिकति।
अरू काजी साहब कस्तो छ?
ए त्यो थाइल्यान्डमा ऊ बोटिङ हुन्छ नि त्यस्तै हान्ने क्या, स्वाइ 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 हान्ने हो।
काजी साहब
हजुर।
त्यो त त्यसको त डबल हुन्छ।
बोल्नु न बोल्नु, क्यामेरा आइरहेछ यार।
ए एकदम ठिक छ, म जसमा पनि अगाडि नै छु आजसम्म।
अँ
ए अब यो बोटिङमा पनि मैले केटाहरूलाई
बोटिङ भइरहेछ।
यो के यो
घुमाउँदैछु।
ल
घाँस काठमाडौँ लग्यो भने 4 दिनसम्म बाँच्छ त यहाँबाट काठमाडौँ पुग्दा।
ल ल कस्तो कस्तो लागिरहेछ केटा हो?
गलत सुटाल्यो भने सुटिहाल्छ।
ए
ल निखिल सर कस्तो लागिरह?
ए भवाल छ त्यतिकै राख है, भवाल लागेछ।
काठमाडौँमा हुँदा किन्नु पर्थ्यो
अनि हामी चाहिँ बोटिङ गर्दै होइन मजाले हल्का रमाइलो
फोटो, क्यामेरा फोटो निस्किन्छ होला,
फोटो खिच्न मिल्दैन नि, त्यसबाट क्यामेरा निकाल्ने पर्छ।
भवाल छ। हो यस्तै गर्छु।
हातै गल्यो यार।
क्यामेरा राम्रो निस्किन्छ नि।
ओ ल
यही काट्ने त्यही टुक्रा दिने लिने क्या।
यहाँ त मोबाइल निकाल्नै हुँदैन, खसी चाहिँ गयो मोबाइल।
गोपाल के यो ज्वरो लाने भने ज्वरो यसो गर्न त।
मेरो एक्वेरियममा हाल्नु।
अहिले सङ्लो पानी आएपछि सबैजना यस्तो कराउनु पर्छ है।
अहिले काट त सिसी गियर हालिसक्यो केटाहरूले।
ल निखिल अलि स्पिड चाल न, के गरिरह निखिल?
ए विनोद त्यसको पनि भिडियो दिए आर्मीको
आर्मी चलाएन।
ल ल केही पनि हुन्न, केही हुन्न कि त्यो मान्छे नि अचम्म छ।
हिम्मत नै। नै
ल केही गर्नु फर्की त्यो राख्नाले के भयो? ल ल ल यहीँबाट समाते क्या,
ए गोपाल यो त सबै ऊ घुम्यो त, हेर त पहाडै घुमिसक्यो त।
ओइ यहीँबाट समातेर के हातले डुब्दैन सर, त्यसो माथि उठिहाल्छ।
यो डुब्छ डुब्दैन भाइ यो।
अझ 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 उता राख्नु अगाडि
ए
गोपालजी पहाड त सब घुमिसक्यो त गोपालजी।
यस ल उसले क्यामेरा अलिक माथि राख, अलिक माथि गरेर हात।
त्यतिकै राखेर बनाइदियो न।
ल सबजना कराउन केटा हो। ए करा न, ए करा न, ओइ
रामा रोशनी थर्किने गरेर गएर। ए
कालो आइरहेछ पुरै।
केटा ल एलेक्स गर
यहाँ मोबाइलसम्म त्यो गर्नु मैले।
है।
होइन यति जति
ए यति नै हो है।
हाम्रो यहाँ माझी दाई हुनुहुन्छ यी
माझी दाई सरर
होइन, अर्कोमा अब
माझी दाई पोखरा
फेवातालमा
पहिला
फेवातालको
फेवातालको लाउमाया साँच्चैको
ए
डुङ्गा सरर
नलाम्रो ख्याल।
हो गीत गाउ ल तिमी, ल ल गीत गाउ ल।
सम्झनामा तिम्रो तस्बिरै झलल।
ए
माझी दाइले सधैँभरि डुङ्गा तारिरहे भन्ने होइन शिशिरजी।
मेमोरी फुल होला। ल्याउन त।
ल सक्यो, ल
गोपाल एकछिन रोक,
ल सक्यो।
ए हल्लाइदियो त गोपाल एकछिन कसो गर्दो रहेछ। ए गोपाल, ए गोपाल,
ल
ल शिशिर ल खिचिदियो अब।
त्यो घन्टा खुट्टा नछिरेर खाल्टो।
ए यो बोल्नु पऱ्यो नि।
अनि।
ठाउँ फेरि यस्तो दामी, यस्तो पिसफुल रहेछ कि ओहो यार है।
भरि पुरो गरे होइन।
मान्छे पनि सोझो,
मान्छे पनि एकदम राम्रो यहाँका मान्छेहरू।
हेल्पफुल थ्याङ्कफुल पिसफुल
दामी होइन यो मान्छे राम्रो होइन क्या, यो नेचर हुन्छ नि यहाँको, यो नेचरले नै मान्छेलाई राम्रो बनाइदिँदो रहेछ क्या।
व्यापार राम्रो, प्रकृतिले गरेको then, दिएको then भनेको जस्तै मान्छे साइलेन्स।
अब यो यहाँको नेचर यस्तो साइलेन्ट छ होइन, यहाँको मान्छे कसरी भाइलेन्स हुन सक्छ त? सक्छ होइन?
त्यो पनि हो।
ठाउँै पुरै साइलेन्ट भएपछि मान्छे पनि साइलेन्ट हुन्छ नि। हाम्रो त काठमाडौँमा गज्याङ गुजुङ डाँगा डोल छ, मान्छे त्यति तनाव छ, अनि भाइलेन्स हुँदै हिँड्छन्। यहाँ त अब हेर न, हेर न ल, आनन्द छ यार। 10 दिनसम्म खायो बस्यो भने भोक लाग्दैन जस्तो ठाउँ हेरेरै होइन त। ल हेर न ल, रुखहरू त्यस्तै खतरा हो यो।
फोटो हान्त आर्मी एउटा
ल फोटो फेरि सुरु केटाहरूको।
यहाँ राम्रो आउँछ।
हुन्छ।
ल
यो किन्यो भने
ल ल ल
नभए घोडा चढौँ भने
ए डौडु केटाको मास डौडु। ल फाइनल्ली यो रामरोशनको रोशन फाँट घुमेर सकिसकेको छ।
म त
यस्तो बवाल छ पछाडि। अब
दामी छ दामी।
कसैलाई जिउँदै स्वर्ग जान मन लाग्यो भने चाहिँ रामरोशनको
तिम्रो अपडेट गरेर दामी आएर रहेछ।
सुदूरपश्चिमको आसाम जिल्लाको रामरोशन गाउँ अहिले
अनि रामरोशनको यो रोशन फाँटमा आउनु होला। र तालहरू पनि एकदम बवाल छ होइन। यो पुरै जङ्गलै दामी रहेछ क्या है, यो पुरै जङ्गलै
अपडेट गरेर राम्रो क्लियर आयो।
नहालिकन
एकदम दामी छ।
अपडेट ए यो अपडेट गरेर फाइदा हुँदो रहेछ।
3 दिन गाडीमा ट्राभल गरेर यो ठाउँ आइयो र ठाउँ यति बवाल रहेछ नि, अब यो कुनै बयान गरेर नै सकिँदैन, एकदमै बवाल रहेछ। केटाहरू पनि एकदमै धेरै खुसी भए यस्तो बवाल ठाउँ घुम्न पाउँदाखेरि। हाम्रो यी निखिल त झन् इन्डियाबाट आएको, इन्डियाबाट ऊ सिर्फ यही रामरोशन घुम्नको लागि आएको।
ए हिँड
अनि उता एकदमै स्वर्गै पुगी साथी भनेर प्रशंसा गरेर थाकेको छैन, यस्तो दामी ठाउँ छ। ल हेर्नु, आमामा के हो क्या यो, हँ
यो जन्नत।
स्वर्ग भने यही नै हो ल। आमामा यार है, वाह वाह यार, यस्तो दामी ठाउँ यहाँ।
टोपी नाम राख।
यतिकै यतिकै हेर